सम्पूर्ण साथीहरूमा नमस्कार एवं हृदयत स्वागत छ। तपाई अहिले हेरिरहनु भएको छ ज्ञान सारथी, तपाईको ज्ञानको साथी। आज हामी लिएर आएका छौं सामान्य ज्ञान खण्डको भाग 5 अन्तर्गत केही अत्यन्तै उपयोगी र महत्त्वपूर्ण प्रश्नोत्तर सामग्री, जुन लोक सेवा आयोग, शिक्षक सेवा आयोग, संगठित संस्थाहरू, सुरक्षा निकायहरू लगायतका परीक्षाहरूको तयारी गरिराख्नुभएका तथा सामान्य ज्ञानप्रति रुचिकर तपाईहरूलाई अमूल्य जानकारीको स्रोत बन्न सक्नेछन् भन्ने हामी अपेक्षा गरेका छौं। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथै यस सामग्री मन परेमा हाम्रो प्रेरणाका लागि लाइक, सेयर तथा सब्स्क्राइब गर्न नबिर्सनुहोला है। ल अब सुरु गरौँ। यस सामान्य ज्ञानको भाग 5 को प्रश्न नम्बर 1 मा रहेको छ, युनेस्कोले हालै संगीतको रचनात्मक सहरको रूपमा कुन उपमहानगरपालिकाले घोषणा गरियो? सही उत्तर ललितपुर। प्रश्न number 2, morning and evening star भनेर कुन ग्रहलाई चिनिन्छ? सही उत्तर शुक्र। प्रश्न नम्बर 3, सप्तकोशी नदीको सबैभन्दा सानो नदी लिखु नदीको संस्कृत नाम के हो? सही उत्तर हेमगंगा। प्रश्न नम्बर 4, जडीबुटीको भण्डार भनेर कुन प्रदेशलाई चिनिन्छ? सही उत्तर कर्णाली। प्रश्न नम्बर 5, समुद्री सतहदेखि करिब 5300 मिटर उचाइमा अवस्थित स्याम्दो पोखरी कहाँ पर्दछ? सही उत्तर ताप्लेजुङ। प्रश्न नम्बर 6, रामायणमा वर्णित लंकाका राजा रावणका पिता को थिए? सही उत्तर विश्वश्रवा विश्रवा साथै दशानन वास्तविक नाम भएका रावणका माता कैकसी हो भने पत्नीको नाम मन्दोदरी हो। प्रश्न नम्बर 7, बझाङको सदरमुकाम चैनपुर कुन कुन नदीको किनारामा अवस्थित छ? सही उत्तर सेती र बाहुलीगाड। प्रश्न नम्बर 8, भाँचिएको हड्डी क्षणभरमै जोडिने बोन ग्लु बोन 2 कुन देशका वैज्ञानिकले विश्वमा नै पहिलो पटक तयार पारेका छन्? सही उत्तर चीन। प्रश्न नम्बर 9, वसन्तको आगमनसँगै प्रकृतिको पूजा गरी मनाइने साकुरा पर्व कहाँ मनाइन्छ? सही उत्तर जापान। प्रश्न नम्बर 10, सन् 2007 जनवरी 1 पछि जन्मेका व्यक्तिलाई धुम्रपान खरिद तथा सेवनमा प्रतिबन्ध लगाउने देश कुन हो? सही उत्तर माल्दिभ्स। प्रश्न नम्बर 11, नेपालमा लेखन कार्यमा प्रयोग भएको सबैभन्दा पुरानो लिपि कुन हो? सही उत्तर ब्राह्मी लिपि। प्रश्न नम्बर 12, विक्रम सम्वत 2026 सालमा स्थापित साझा पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी नागरिक को हुन्? सही उत्तर पिटर जे कार्थक। प्रश्न नम्बर 13, नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको नाममा स्थापित पृथ्वी प्रज्ञा पुरस्कार कति कति वर्षमा प्रदान गरिन्छ? सही उत्तर 4-4 वर्षमा। प्रश्न नम्बर 14, चलचित्र विकास बोर्डको स्थापना कहिले भएको हो? सही उत्तर विक्रम सम्वत 2057 असार 16। प्रश्न नम्बर 15, बसन्ती उपन्यासका लेखक को हुन्? सही उत्तर डायमन शमशेर राणा। प्रश्न नम्बर 16, विश्वको सबैभन्दा ठूलो टापु कुन हो? सही उत्तर ग्रिनल्यान्ड, जुन डेनमार्कमा पर्दछ। प्रश्न नम्बर 17, नेपालमा केवट जातिको बसोबास रहेको जिल्ला कुन हो? सही उत्तर मोरङ। प्रश्न नम्बर 18, हरेक वर्ष हरिबोधनी एकादशीदेखि कार्तिक शुक्ल पूर्णिमासम्म परम्परागत रूपमा लाग्ने लट्ठी नाचसहित कर्णालीकै प्रख्यात दिग्रे मेला कहाँ लाग्ने गर्दछ? सही उत्तर रुकुम पश्चिम। प्रश्न नम्बर 19, सिंहदरबार कृतिका लेखक को हुन्? सही उत्तर भीमनिधि तिवारी। प्रश्न नम्बर 20, जगदुल्ला ताल कुन जिल्लामा पर्दछ? सही उत्तर डोल्पा। प्रश्न नम्बर 21, पूर्वको पशुपति भनेर चिनिने प्रमुख तीर्थस्थल हलेसी महादेव कुन जिल्लामा पर्छ? सही उत्तर खोटाङ। प्रश्न नम्बर 22, विश्वको पहिलो डिजिटल मुद्रा क्रिप्टोकरेन्सी कुन हो? सही उत्तर बिटकोइन। यसको आविष्कार सन् 2008मा सातोसी नाकामोटोको छद्म नाममा श्वेतपत्र प्रकाशित गरी भएको। प्रश्न नम्बर 23, बुलेट महाराज भनेर कसलाई चिनिन्छ? सही उत्तर चन्द्र शमशेर। प्रश्न नम्बर 24, बिटकोइनलाई आधिकारिक मुद्राका रूपमा मान्यता दिने पहिलो मुलुक कुन हो? सही उत्तर एल साल्भाडोर। यसले सन् 2021मा मान्यता दिएको थियो। प्रश्न नम्बर 25, जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मना नामक कृतिका लेखक को हुन्? सही उत्तर झमक कुमारी घिमिरे। प्रश्न नम्बर 26, विश्व शिक्षक दिवस अक्टोबर 5 मा मनाइन्छ भने विश्व विद्यार्थी दिवस कहिले मनाइन्छ? सही उत्तर नोभेम्बर 17।
प्रश्न नम्बर 27, बेटकोट, झिलमिला, बन्दाताल र रानीताल कुन जिल्लामा पर्छन्? सही उत्तर कञ्चनपुर। प्रश्न नम्बर 28, म मेरा सेनालाई विश्वको जुनसुकै सेनासँग लडाउन सक्छु, तर गोर्खाली सेनाको नाम सुन्ने बित्तिकै मेरो मुटु थर्किन्छ, यो भनाई कसको हो? सही उत्तर जर्मन सम्राट कैजर विलियम द्वितीय। प्रश्न नम्बर 29, नेपालको माउन्ट फुजी भनेर कुन हिमाललाई चिनिन्छ? सही उत्तर मनास्लु। प्रश्न नम्बर 30, ओलाचुङ्गोलाबाट नेपाल प्रवेश गर्ने नदी कुन हो? सही उत्तर अरुण। प्रश्न नम्बर 31, पुनर्जागरणको सुरुवात कहाँबाट भएको हो? सही उत्तर इटाली। प्रश्न नम्बर 32, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? सही उत्तर विक्रम सम्वत 2030। प्रश्न नम्बर 33, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सही उत्तर सर्लाही, 20वटा स्थानीय तह रहेका। प्रश्न नम्बर 34, विश्वमा नागरिक वडापत्रको अवधारणा ल्याउने व्यक्ति को हुन्? सही उत्तर जोन मेजर, बेलायत। प्रश्न नम्बर 35, दिगो विकासको कति औं लक्ष्य नेपालसँग सम्बन्धित रहेको मानिँदैन? सही उत्तर 14औं, जलमुनिको जीवन सम्बन्धित नरहेको। प्रश्न नम्बर 36, महर्षि पाणिनि के को रचयिता थिए? सही उत्तर व्याकरण, अष्टाध्यायी नामक संस्कृत व्याकरण रचना गरेका थिए। प्रश्न नम्बर 37, कोशी टप्पु वन्यजन्तु आरक्ष कुन जनावरको लागि प्रसिद्ध छ? सही उत्तर अर्ना। प्रश्न नम्बर 38, टप्पा नाच कुन जातिसँग सम्बन्धित छ? सही उत्तर मगर। प्रश्न नम्बर 39, प्रसिद्ध पाण्डव गुफा कुन जिल्लामा पर्दछ? सही उत्तर जुम्ला। प्रश्न नम्बर 40, कोतपर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? सही उत्तर फतेजंग शाह। प्रश्न नम्बर 41, विद्युतको बल्बभित्र कुन ग्यास भरिएको हुन्छ? सही उत्तर नाइट्रोजन र आर्गन। प्रश्न नम्बर 42, आफ्नो घर अगाडि बावरी फूल रोप्ने चलन कुन जातिमा रहेको छ? सही उत्तर सतार। प्रश्न नम्बर 43, नेपालमा सर्वप्रथम शिक्षक तालिमको सुरुवात कहिले भयो? सही उत्तर विक्रम सम्वत 2004, शिक्षक तालिम केन्द्रको स्थापनासँगै। प्रश्न नम्बर 44, खरीबराहा ताल कुन जिल्लामा पर्छ? सही उत्तर पर्वत। प्रश्न नम्बर 45, मानव अधिकारको पहिलो दस्तावेज केलाई मानिन्छ? सही उत्तर म्याग्ना कार्टा। प्रश्न नम्बर 46, बेटी बचाऊ बेटी बचाऊ अभियान सुरुवात गर्ने प्रदेश कुन हो? सही उत्तर मधेस प्रदेश। प्रश्न नम्बर 47, नेपालको सबैभन्दा पुरानो मूर्ति कुन हो? सही उत्तर विरूपाक्षको मूर्ति। प्रश्न नम्बर 48, लार्के भन्ज्याङ कुन जिल्लामा अवस्थित छ? सही उत्तर गोर्खा। प्रश्न नम्बर 49, गोर्खाको मनकामना मन्दिरमा कुन जातिका पुजारी हुने चलन रहेको छ? सही उत्तर मगर। प्रश्न नम्बर 50, आफ्नै भाइद्वारा काटिने राजा को हुन्? सही उत्तर रणबहादुर शाह। हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यस सामग्री मन परेमा धेरै भन्दा धेरै सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला है। धन्यवाद।